स्वागत भइरहेको कुरा मैले अनुरोध गर्दछु।
बिरुवा सरको केही भनाइ छ यो अवसरमा?
यो जुन यो मध्यपश्चिम जुन कार्यक्रम शिक्षक सङ्घले गर्यो त्यसका लागि चाहिँ सर्वप्रथम सम्पूर्ण केन्द्रबाट पाल्नुभएका आगन्तुक पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र शिक्षकका पेसागत हकहितका लागि जसरी यसले चाहिँ एउटा आफ्नो घोषणापत्र जारी गरेको छ र त्यसका लागि म धन्यवाद दिन चाहन्छु र साथै जति पनि घोषणापत्रहरू हामीले यहाँ पारित गरेर सफल भएका छौँ ती केन्द्रीय रूपमा तत्काल पारित हुने आशा गर्दछौँ। धन्यवाद।
नेपाल शिक्षक संघको मध्यपश्चिमाञ्चल क्षेत्रीय भेलाको यस घोषणा सभामा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ र आजको यस कार्यक्रमलाई रेडियो शारदा एफएम 100 मेगाहर्जबाट प्रत्यक्ष प्रसारित भइरहेको छ र रेडियो सुनिरहनु भएका आदरणीय
यता आउनु यता। यो अवसरमा दुई शब्द पाउन यसो, दुई शब्द पाउन यसो, यो सबै कुराको विषयमा भनिदिनु न, अलिकति बोल्नु न।
यो सल्यान जिल्लामा यो मध्यपश्चिमाञ्चल क्षेत्रीय भेला जुन सम्पन्न हुँदैछ र जुन एउटा सौभाग्य खुसी कुरो छ, सल्यानका शिक्षक जुन एउटा थिचोमिचोमा जुन केन्द्रसम्मको पहुँच नभएको अवस्थामा पनि केन्द्र कुरा प्रत्यक्ष रूपमा जुन एउटा लाभ भएको छ, सिक्न पाउनु भएको छ, जहाँसम्म एउटा ऐतिहासिक सफलताको रूपमा मैले हेरिरहेको छु।
श्रोताहरू, अहिले यहाँ बाजाले ताल बाजा बजाउने काम भइरहेको छ। दर्शकहरू अत्यन्त रमाई रमाई हेरिरहनु भएको छ। विभिन्न दर्शकहरू यो नाच्ने तयारीमा जुटिरहनु भएको छ। आशा अब नाच्दै हुनुहुन्छ सल्यानी शिक्षक साथीहरूले बाजाको तालमा नाच्दै हुनुहुन्छ।
दुई शब्द यहाँ हजुर रामचन्द्रजीको जाओस् न यो सबै कुराको विषयमा दुईजना।
यति बेला सल्यान यो शिक्षक सङ्घले गरेको यो आयोजना असाध्यै सराहनीय र असाध्यै राम्रो छ। नेपाली कङ्ग्रेसको लागि पनि एउटा ऊर्जाशील बनेको छ। यस मानेमा मध्यपश्चिमको यो क्षेत्रीय भेला सल्यानी काङ्ग्रेसको लागि एउटा शुभ अवसर, एउटा सुवर्ण अवसरको रूपमा यहाँ चाहिँ देखिन्छ र यसले निश्चय पनि सल्यानी काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि लैजानेछ र काङ्ग्रेसको एकता र काङ्ग्रेसको सङ्गठनमा ठुलो ऊर्जा मिल्ने अपेक्षा गरेको छु।
केही छ तपाईँ भनाइ?
म बोल्ने जुन यो शिक्षक सङ्घले मध्यपश्चिम शिक्षक सङ्घको चाहिँ जुन यो कार्यक्रम ल्याएर यो सल्यान जिल्लामा चाहिँ आएपछि सल्यान जिल्लाको चाहिँ नेपाली काङ्ग्रेसको रौनक अर्कै किसिमको चाहिँ बढ्दै चाहिँ गएको मैले महसुस गरेको छु र रौनक बढ्नुको साथसाथै यो नेपाली काङ्ग्रेसका केन्द्रदेखि जिल्लासम्मका नेताहरू
आदरणीय यस भेलामा उपस्थित महानुभावहरू, आजको यो नेपाल शिक्षक संघको मध्यपश्चिमाञ्चल क्षेत्रीय भेलाको घोषणा सभा हामी अन्त्य अन्त्यतिर पुगिरहेका छौँ। अब प्रमुख अतिथिज्यूको मन्तव्य मात्र बाँकी रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
छताछुल्ल नभएर एक ढिक्काका साथसित चाहिँ जाने हो भने यो नेपाल चाहिँ नेपाली काङ्ग्रेसमय नै हुन्छ, नेपाली काङ्ग्रेस नै रुखै रुख हुन्छ, नेपाली काङ्ग्रेसका चार
यस कार्यक्रमको रेडियो शारदा एफएम सल्यानबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र यहाँहरू रेडियो हेर्न